नमस्कार, केटिभी समाचारमा तपाईहरुलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ नगरपालिकाको शपथ ग्रहण कार्यक्रम आज सम्पन्न। मनोनित अध्यक्ष, उपाध्यक्ष लगायत पार्षद पार्षदिकाहरूले लिए शपथ। भाषामाथि भइरहेको अतिक्रमणको विरोधमा गोरानिमो पनि आए अघि। अनि शेर्पा विकास बोर्डद्वारा पर्वतारोही तेन्जिङ नर्गे शेर्पाको 103औं जन्म जयन्ती पालन।
कालेबुङ नगरपालिकाका मनोनित अध्यक्ष, उपाध्यक्ष अनि पार्षद पार्षदिकाहरूले आज शपथ ग्रहण गरेका छन्।
कालेबुङ नगरपालिकामा दोस्रो चोटि गोर्खा जनमुक्ति मोर्चाले बोर्ड गठन गरेको छ भने पार्टीद्वारा मनोनित कालेबुङ नगरपालिका अध्यक्ष शुभ प्रधान, उपाध्यक्ष सोनाम याखा लगायत अन्य पार्षद पार्षदिकाहरूले आज कालेबुङ नगरपालिका कार्यालयमा शपथ ग्रहण गरेका छन्। कालेबुङ महकुमा अधिकारी निर्मल्य घरामीले उपस्थित सबै नगरपालिका प्रतिनिधिहरूलाई शपथ ग्रहण गराएका हुन्।
वा अप्रत्यक्ष रूपले कुनै व्यक्ति वा विषयलाई नगरपालिका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष, पार्षद सदस्यको रूपमा प्रभावित पार्ने छैन।
यसरी शपथ ग्रहण गर्ने क्रममा सर्वप्रथम पार्टी अफिसबाट मोर्चा प्रार्थीहरू सहित समर्थकहरूले विभिन्न नाराबाजी सहित कालेबुङ शहरको परिक्रमा गर्दै नगरपालिका कार्यालय पुगेको थियो। यसरी कालेबुङमा दोस्रो चोटि मोर्चाले गठन गरेको बोर्डको आज शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो भने अध्यक्ष, उपाध्यक्ष लगायत पार्षद पार्षदिकाहरूमा अन्य सबैको उपस्थिति रहे तापनि 23 जना पार्षदहरू मध्ये केवल 21 जना मात्र उपस्थित थिए, जसमा गोर्खा जनमुक्ति मोर्चाका 19 अनि जनआन्दोलन पार्टीका 2 जना तर हिल तृणमूलका 2 जना प्रार्थीहरू भने उपस्थित थिएनन्। यसरी आज सम्पन्न शपथ ग्रहण कार्यक्रमबारे महकुमा अधिकारी निर्मल्य घरामीले थप बताएका छन्।
21 जना मेम्बर प्रेजेन्ट भयो। त हामीले पहिले ओथ टेकिङ सेरिमोनी थियो हाम्रो। After the oath taking ceremony we sought the name of the presiding officer. The presiding officer Rabi Pradhan जीको नाम हामीले Sabha nominate the name of Rabi Pradhan. Thereafter the Rabi Pradhan conducted the chairmanship, the process of the Sabha to decide the chairman. The Sabha decided the unanimously. There has been opposition to be more precise to nominate Subha Pradhan as the chairman of the Kalimpong Municipality.
साथै के भन्नाले हामी सर्वप्रथम है मोर्चाले पार्टी फर्म गरेकोमा, बोर्ड फर्म गरेकोमा हामी बधाई दिन चाहन्छौँ र आउने दिनहरूमा हामीले मिलेर काम गर्ने जुन चाहिँ हामीले वाचा गरेका छौँ, हामी गर्छौँ। यो कालिम्पोङको जनताको लागि हामी उठेको हौँ र कालिम्पोङलाई हामीले कसरी सुन्दरीकरण गर्नुपर्ने यो विषयमा हामी एकदम कन्सन्ट्रेसन गर्छौँ। अरू कुरा भन्दा पनि हामीले विशेष कालिम्पोङको जनताका लागि सुविधाको लागि हेरेर आएको हौँ र अरू कुनै कुरामा पनि हामी कन्सन्ट्रेसन नगरेर कालिम्पोङलाई कसरी हुन्छ सुन्दरीकरण गर्नेपट्टि हामी लाग्छौँ।
अब हाम्रो शुभ सरको चेयरम्यानसिपमा हामी सबै एक भएर राम्रोसँग कालिम्पोङलाई सुन्दरीकरण, कालिम्पोङको उन्नति सबै मिलेर इमान्दारीपूर्वक निभाउने कोसिस गर्नेछौँ।
राज्य सरकारले गरिरहेको भाषिक अतिक्रमणको गोरानिमोले घोर विरोध जनाउने बताउँदै यस विषय आवाज उठाउनु जीटीएको मुख्य दायित्व रहेको गोरानिमो अध्यक्ष दावा पाख्रिनले बताएका छन्।
आज विशेष गरी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको हाम्रो विशेष गरी हामीले भन्नुपर्ने कुरा चाहिँ गोर्खाल्यान्डको आफ्नो आन्दोलन आफ्नो जग्गामा छ। अहिले म केही बेरपछि हाम्रो कार्यक्रम विषयमा तपाईहरुलाई बताउँला, तर सबभन्दा पहिले चाहिँ जुन प्रकारले राज्य सरकारले भाषा बाङ्ला भाषा हामीमाथि थोपियो, तीनटा भाषामा दुईटा अप्सनल छ, तीनटै अप्सनल भन्दैछ, तर एउटा बाङ्ला भाषा कम्पलसरी गर्यो। हिजो अस्तिको दिन मात्रै ममता ब्यानर्जीको एउटा त्यो जुन चाहिँ पोइन्ट्स छ तीनटा भाषालाई चाहिँ कुनै पनि हालतमा ब्याक गरिँदैन भनेर उहाँको स्टेटमेन्ट आएपछि चाहिँ मैले नोटिफिकेसन पर्खिरहेको थिएँ, नोटिफिकेसन पाउन सकिनँ, तर उहाँको स्टेटमेन्ट नै काफी भयो चिफ मिनिस्टरको। यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि एउटा उनीहरूको तर्फ हामीले यसो साधारण हिसाबले हेऱ्यो भने हामीलाई एकदम नराम्रो गरेको हो, हामीलाई सप्रेसन गर्दैछ, उनीहरूको भाषा कोचार्दैछ। हाम्रो आफ्नै मातृभाषा छ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै परम्परा छ, तर पनि मैले हेर्दाखेरि चाहिँ बङ्गालले यदि यसरी सप्रेसन गरेन भने हामी गोर्खाल्यान्ड माग्न पनि भुलिसकेको थियौँ र हामीलाई एउटा ठुलो बाटो भएको छ। आज हामीले प्राइम मिनिस्टर अफ इन्डियालाई ल्याएछौँ। बङ्गालको अतिक्रमण यही खालकै छ, बङ्गालको अतिक्रमण यही खालको छ। अहिले जुन खालको अवस्था चाहिँ हाम्रो बनाएर लगेको छ, यहाँ एउटा जिटिए दियो, जिटिए पनि सबै इन्क्रोच नै भएको छ मैले देख्छु। अब यहाँ प्रत्येक कुरोमै राम्रोसँगले हेरेर लग्यो भनेदेखि मैले जिटिएको फेभरमा बोलेको होइन, जिटिएसँग त हाम्रो केही संलग्नता नै छैन। एउटा कुरो चाहिँ हो, यहाँनिर जुन चाहिँ अब यो रोगी कल्याण समिति पनि जिटिएमा ट्रान्सफर होला सायद, त्यो हस्पिटल हेल्थ डिपार्टमेन्ट जिटिएको ट्रान्सफर हो, तर म कलकत्ताले डाइरेक्ट नै नोमिनेट गरेर उनीहरूको पार्टीको मान्छे पठाएर पठाउँदैछ। भन्नुको तात्पर्य यो जिटिएको कुनै औचित्य छैन। र जिटिएमा बस्ने साथीहरूलाई म आज आह्वान गर्छु, तपाईँले अब जिटिए छोड्ने बेला आयो, तपाईँ यति बेइज्जती भएर किन बस्नुहुन्छ? तपाईँको क्षेत्रभित्र आज बाङ्ला भाषा हाल्दैछ, जिटिएको कुनै अर्थ छैन यहाँनिर, जिरो। यो शोषण र दमन नीति चाहिँ हामी कदाचित मान्दैनौँ। यसको लागि अगाडि जे जति लेख्नुपर्छ, जे जति गर्नुपर्छ हामी गरेका हुन्छौँ, हामी पछाडि हट्दैनौँ। अनि यो यसको सबैको समाधान भनेको चाहिँ गोर्खाल्यान्ड हो।
गत सोमबार मनसोङ सार्वजनिक भवनमा शेर्पा सांस्कृतिक अनि विकास बोर्ड कालेबुङको आयोजनामा तेन्जिङ नोर्गे शेर्पाको 103 जन्म जयन्ती विविध कार्यक्रमको साथ सम्पन्न गरेको छ। शेर्पा सांस्कृतिक अनि विकास बोर्ड कालेबुङको आयोजनामा आज मनसोङ सार्वजनिक भवनमा तेन्जिङ नोर्गे शेर्पाको 103 जन्म जयन्ती विविध कार्यक्रमको साथ सम्पन्न गरेको छ। बोर्डका महासचिव नवाङ दोर्जे शेर्पा उक्त कार्यक्रमका प्रमुख अतिथि रहेका थिए भने मुख्य अतिथिहरूमा बोर्डका chairman Nima Wangdu Sherpa, vice chairman Migma Sherpa अनि बोर्डका अन्य प्रतिनिधिहरूमा कुनसाङ शेर्पा, पासाङ शेर्पा लगायत अल इन्डिया एसोसिएसन दार्जिलिङ अनि तराईका प्रतिनिधिहरू उपस्थित रहेका थिए। गत 28 मई सम्पन्न भएको जिल्ला स्तरीय बक्सिङ प्रतियोगिताका आफ्ना विजेता खेलाडीहरूलाई आज अमेचर बक्सिङ एसोसिएसनले सम्मान चढाएका छन्। गत 28 मईको दिन यहाँको जी महलमा अमेच्योर बक्सिङ एसोसिएसनको आयोजनामा सम्पन्न भएको पहिलो जिल्ला स्तरीय बक्सिङ प्रतियोगितामा अमेचुर बक्सिङ एसोसिएसन कालेबुङका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरेर सबैभन्दा धेर स्वर्ण अनि काँस्य पदक जित्न सफल बनेका थिए भने आज उक्त खेलाडीहरूलाई एसोसिएसनको तर्फबाट सम्मान जनाएका छन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै एसोसिएसनका महासचिव एमएस सुब्बाले सम्पूर्ण खेलाडीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
उक्त बक्सिङ च्याम्पियनसिपमा सबैभन्दा राम्रो हाम्रो टिमले एमेच्योर बक्सिङ एसोसिएसन कालिम्पोङले चाहिँ एकदमै राम्रो खेल प्रस्तुत गरेका थिए, जसमा हाम्रा मिलन सुब्बाले gold medal, Jiten Subba gold medal, Praveen राईले gold medal, Milan Rai gold medal र सङ्गम राई र अभिशेष थापाले चाहिँ सिल्भर मेडल ल्याएका थिए र पहाडका यी सर्वप्रथम पुरुष खेलाडीहरू उहाँहरूको नाम इतिहासमा आउँछ। र कालिम्पोङ यो पहाडको इतिहासमा कालिम्पोङको सर्वप्रथम वुमेन्स अब महिला खेलाडीहरूको नाममा सर्वप्रथम हाम्रो केसाङ तामाङ र दीक्षा सुब्बाको नाम आउँछ।
यसरी नै एसोसिएसनका कोच मनोज राई अनि सिनियर खेलाडी मिलन सुब्बाले उक्त खेललाई राष्ट्रिय स्तरसम्म पुर्याउने प्रयास रहेको बताएका छन्।
कालिम्पोङको कोच हुँदा मैले यो केटाहरूलाई यति साह्रो केटा नानीहरूलाई मैले यति साह्रो प्र्याक्टिस दिनु सकिनँ, तर मैले अगर दिलचस्पी दिएर प्र्याक्टिस गराउँछु भनेदेखिलाई मलाई जहाँसम्म मलाई भरोसा छ, म यिनीहरूलाई पक्का नेसनलसम्म पुर्याउने मैले पक्का अठोट गरेको छु।
मलाई यो वर्षको छोटो समयमै हामीले फर्स्ट हामीले न्यु इयर कपमा पनि विजयता भएको एउटा खुसी थियो र योपालि पनि डिस्ट्रिक्ट च्याम्पियनसिपमा हामी यो विजयता हामी टिम भएको कारणले गर्दा धेरै खुसी लाग्छ। र यो जति पनि हाम्रो श्रेय हाम्रो कोचलाई नै हामी दिन्छौँ। उहाँले हामीलाई छोटो समयमा नै हामीलाई अहिले पहाडको पहिलो बक्सर हामीलाई उहाँले बनाउन सफल गरेको छ र आउने दिनहरूमा पनि हामी यो अब अफिसियल स्टेट च्याम्पियनसिप र नेसनल जाने हामी यो तयारी गर्दैछौँ। र आउने दिनमा जति पनि कालिम्पोङ हाम्रो पहाडको बक्सरहरू छ र हामी पनि इन्डिया क्याम्पमा गएर बस्ने र इन्टरनेसनल खेल्ने हाम्रो एउटा सपना छ। र यसरी नै हाम्रो पहाडमा सिक्किम मणिपुर नभएर हाम्रो जति पनि नर्थ जोनको मध्ये अहिलेसम्म बक्सिङमा एउटा इन्डियन फेडरेसनमा उहाँले एउटा रिप्रेजेन्ट गरिरहेको छ भने पहिलो हामी पनि यो पहिलोचोटि 2017 देखि हामीले यो बक्सिङ सुरुवात गरेको छौँ र हामी पनि दार्जिलिङ डिस्ट्रिक्टलाई अगाडि चिनाउने र बक्सिङमा हामी अगाडि बढ्ने हामी आशा गर्दैछौँ। र जति पनि हामीलाई सहयोग गर्ने जति पनि यो डिपार्टमेन्टदेखि लिएर जति पनि हाम्रो दाजुहरू हुनुहुन्छ उहाँहरूले जति पनि हामीलाई यो सफल हुनुभयो गेममा, त्यसमा हामी धेरै धेरै एसोसिएसन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको त्रिपाई स्थित थार्पा छ्योलिङ प्राथमिक पाठशालाले वार्षिकी दिवस विभिन्न कार्यक्रमको साथ सम्पन्न गरेको छ। यहाँको त्रिपाई स्थित थार्पा छ्योलिङ प्राथमिक पाठशालाले आज विद्यार्थीहरूलाई लिएर विभिन्न कार्यक्रमको साथ पाठशालाको वार्षिकी दिवस सम्पन्न गरेको छ। प्राथमिक अनि माध्यमिक तहका शैक्षिक विभागका एआई जिग्मी शेर्पा आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने डाक्टर एसके सिंह लगायत चाइल्ड हेल्पलाइनका प्रतिनिधिहरू उक्त कार्यक्रममा उपस्थित रहेका थिए। 1958 सालमा स्थापित उक्त पाठशालामा विशेष कार्यक्रमहरू नहुने बताउँदै पाठशालाका सहशिक्षक प्रकाश छेत्रीले उक्त कार्यक्रमहरू गरेर स्कुललाई शिक्षा क्षेत्रमा बढोत्तरी गराउने उद्देश्य लिएर आजको कार्यक्रम आयोजना गरिएको हो भनी बताएका छन्।
विशेष यो आजको यो प्रोग्राम हामीले जुन थाप्पाछुलिङ प्राइमेरी स्कुलमा राखेका छौँ है, यो चाहिँ 1958 सालमा स्थापित भएको स्कुल र यहाँ अब कार्यक्रमहरू त्यति नभएको कारणले गर्दा चाहिँ नानीहरूलाई स्कुललाई प्रमोट गर्नुको लागि हामीले यो कार्यक्रमहरू यहाँ गाउँका जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ अनि यहाँका अभिभावक वर्गहरू सबैलाई बोलाएर चाहिँ आजको यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ नानीहरू ल्याएर अझ स्कुललाई राम्रो बनाएर लैजाउँ भनेर यो राखेको प्रोग्राम।
यहाँको जुब्ली प्राथमिक पाठशालाले आज प्राथमिक तहका विद्यार्थीहरूलाई लिएर लेखाइ अनि पढाइ प्रतियोगिता सम्पन्न गरेको छ। जुब्ली प्राथमिक पाठशालाले आज प्राथमिक तहका चारवटा हाउसका विद्यार्थीहरूलाई लिएर लेखाइ अनि पढाइ प्रतियोगिता सम्पन्न गरेको छ। उक्त प्रतियोगिता पाठशालाका युकेजी देखि कक्षा 4 सम्मका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको थियो। यता उक्त प्रतियोगिता गराउनुको मूल औचित्यबारे प्रकाश पार्दै पाठशालाका सहशिक्षिका नम्रता मङ्ग्रान्तीले नानीहरूको शिक्षालाई बढोत्तरी गर्न प्रत्येक वर्ष उक्त प्रतियोगिताको आयोजना गरिने बताएकी छन्।
हामीले यो 2017 को स्कुल एनुअल रुटिनको चाहिँ एउटा थिम राखेको थियौँ, नानीहरूको रिडिङ र राइटिङलाई चाहिँ एकदमै राम्रो बनाउने। र आज हामीले class wise inter house reading and writing competition गरिरहेको छौँ र यसमा हामीले चारवटा हाउसलाई लिएर गरेको छौँ।
House, Nile House, Ganga House, Thames House र अमाजन हाउसमा आज भइरहेको छ।